सबैलाई नमस्कार अनि नव वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, हरेक देश, गाउँ, घर, समुदाय, गल्ली, बस्ती, संसारका कुना काप्चा कहाँबाट हेरिरहनु भएको छ भने आज कार्यक्रम गाउँघरमा तपाईँलाई म कविताबाट केही जानकारी दिन गइरहेको छु। यो अरुणोदय आधारभूत विद्यालयबाट केही दक्षिणतर्फ जहाँ यासोक चोक जाने बाटो, त्रिवेणी चोक पुग्ने गाउँको बाटो, जुन गाउँको बाटो वर्षौँदेखि खाल्टो अवस्थामा रहेको छ। खाल्टो अवस्थामा रहेको यो बाटो पुर्नका लागि यहाँका स्थानीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू र गाउँले दिदीबहिनीहरू र सम्पूर्ण समुदाय निवासीका हरेक व्यक्तिलाई यो गाउँको बाटो आउने ठाउँ चाहिँ बाटो खाल्टो देखिएको पनि वर्षौँ भइसकेको छ। तर यहाँ यो खाल्टो पुर्नका लागि कुनै पनि निकायले आवश्यक जाँगर चलाएको पाइँदैन। यसै प्रसङ्गमा यो बाटो हामी सम्झना चोक पुग्न सक्छौँ भने त्रिवेणी चोकबाट उत्तरतर्फ र टेकबहादुर राउतीको घरबाट त्रिवेणी चोक आउने र श्रीगङ्गा चोकबाट पूर्वतर्फको गाउँको बाटो पूर्ण व्यवस्था मिलाउनु हुन मातहतका सम्पूर्ण निकायलाई आज कार्यक्रम गाउँघरमा अनुरोध गर्न चाहन्छु। यतातर्फ देखिएका सुन्दर दृश्यहरू, हरियो दृश्यहरू गाउँघरको हो। विशुद्ध गाउँघरमा देखिएका अर्ग्यानिक चिजबिजहरूलाई आज कार्यक्रम गाउँघरमा देखाउँदैछु भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खेतीयोग्य जमिन न त मकै लगाइएको छ न त धान रोपिएको छ। खेत धान पाकेदेखि यहाँ कुनै फसल लगाइएको छैन। खेतबारीमा एउटा राँगो या भैँसी बाँधिएको छ, देख्न सक्नुहुन्छ। परेको पानी खेतबारीमा मनग्गे रूपमा जमेको छ, तर खेतबारीका मालिक र जग्गाधनी यहाँ उपस्थित देखिँदैनन्, किनकि यो खेतबारीका मालिक र जग्गाधनी को हुन् यो विषयमा पनि हामीले पहिचान गर्न आवश्यक रहेको छ। हरेक वर्ष युवा वैदेशिक रोजगारका लागि दिनौँ हजारौँ रूपमा विदेश पलायन जाने क्रम बढिरहेको छ। तर हाम्रो देश नेपाल कृषि प्रधान देश, हाम्रा खेतीयोग्य जमिनहरू कायापलट देखिएका छन्। यसतर्फ पनि किसान दाजुभाइ दिदीबहिनीहरू आफ्नो खेतबारीलाई बाँझो राख्ने काम नगरौँ, जसले गर्दा आज तपाईँको खेतीयोग्य जमिनमा उत्पादन बढाउन आवश्यक रहेको छ। आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? विशुद्ध समुदायको निर्माण गरिरहँदा गाउँले दाजुभाइ दिदीबहिनीहरू आज कार्यक्रम गाउँघरमा माटोको गुणस्तर घट्दै गइरहेको, माटोमा फोस्फरसको मात्रा बढ्दै गइरहेको, गाउँले दाजुभाइ किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्नो खेतबारीमा बजारको मलहरूको प्रयोगलाई घटाउन आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ जलकुम्बी भनिन्छ, जसलाई मेटेका भनिन्छ। यहाँका मेटेकाहरू निकालेर कम्पोस्ट मल बनाउन।